यति बेला एकदम गरिब भएर देखाउनुपर्छ।
हामी जस्तो करोडपति मान्छेलाई गरिब हुन गाह्रो हुँदैन।
मुला करोडपति रे।
कोसिस गर्छु।
होइन, तिमीहरू कहिले सुध्रने?
अब फुर्सद हुनु पर्यो नि सुध्रिनलाई, यहाँ दौडा दौड छ।
Hello guys, welcome to my YouTube channel Darshan Namaste. आज म रियाक्ट भिडियो बनाउन गइरहेको छु र मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है त गाइस। आउनुस् बसेर भिडियो हेरिदिउँ।
उहाँ नै हो यो पसलको मालिक।
भाइ नै हो। के नाम हो भाइको?
फणिन्द्र सर।
फणिन्द्र तिमसिना सर।
मालिस गर।
मालिस त फुल बडी पहिले नि कसैले गरिदिया छ।
हामी पत्ता लगाउँछौँ पैसा कहाँ छ।
पर्यो पर्यो हजुर।
मेसिन मगाइसक्यौँ नि हामीले, अबको 3-4 घन्टाभित्रमा आइपुग्छ। पैसा कहाँ लुकाएको छ भनेर पत्ता लगाउने मेसिन।
इन्सपेक्टर साहब, मैले ती लुटेराहरूलाई सपनामा देखेकै हो, तर धमिलो धमिलो थियो, चिन्नै सकेन।
हमको नेपाल बहुत अच्छा लग रहा है। हम चाहते हैं कि कुछ काम बड़ा सा नेपाल में करें। यस्ता गद्दारको रगत लाग्नु हुँदैन मलाई।
कुरो ठिक, हेर्नुहोस्, गोली हानेर मार्नुभन्दा बरु हामीलाई।
हेलो गाइस, फेरि पनि म रियाक्सन भिडियो लिएर आएको छु। कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे लाइक पनि गरिदिनु होला र भिडियो के कस्तो छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त गाइस। भिडियो एकदम राम्रो छ र गएर पर्वत बस्नेत युट्युब च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला। लु आउनुहोस्, बसेर भिडियो हेर्दिउँ, मस्तले हाँस्दिउँ। कि कसो
मोटरतिर खनाएर आगो लाएर मार्नुहोस्।
चुप लाग, आफ्नै साथी यस्ता छन्। गोली हानेर मारेको त राम्रो, गोली हानेर मार्यो भने परिवारले लाज भेट्छन्।
अनि ट्याक्सी भाइको आफ्नै?
हजुर आफ्नै साउको, आफ्नै साउको। दाइ दाइ पो फेरि, दाइ फेरि आउनुभयो। दादा, thank God, दादालाई सेभ गरिदिनु भएकोमा।
सुन
सुन्दैछु दाइ, भन्नु न।
सुन कहाँ छ?
तासामा।
खत्तम।
तासामा सुन्छ कान मेरो बुझे।
कथी बोलू? अहाँ पैसा कथी लाने पठालिय?
पठाउने गाछी रोपिसकेको छु। 5 रुपियाँको कलिलो कलिलो पात फलिसकेको छ। छिटिएर 1000को भएपछि नि पठाउँछु।
हजुर आफ्नै लागि?
हो, आफ्नै लागि हो। यसो मेरो बाबाको लागि यसो टाइम पास।
ए टाइम पासै त मजाले हुन्छ,
व्यापार पनि मजाले हुन्छ हजुर।
हो र?
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
6 वर्षलाई जा क्या भन्थे, कसले निकालेछ 6 महिनामै। फेरि दुःख दिने भयो बच्चा टाकाले। ओहो दाइ नमस्ते।
के भयो?
कस्तो ठाउँमा बसेको?
अरे ठिक त छ, कोही माइका लाल यहाँ सिट ठाडो पारेर हिँड्न सक्छ?
बात सही है।
हामीले सकिन्छ भने यति बेला एकदम गरिब भएर देखाउनुपर्छ।
हामी जस्तो करोडपति मान्छेलाई गरिब हुन गाह्रो हुँदैन।
मुला करोडपति रे।
कोसिस गर्छु।
होइन, तिमीहरू कहिले सुध्रने?
अब फुर्सद हुनु पर्यो नि सुध्रिनलाई, यहाँ दौडा दौड छ। तिल नभए केटी र जति धार्ने भए पनि यो बिल नभए सुन चाहिँ काम रहेछ, माटो बराबर।
बरु त्यो सुनहरूको गहना बनाउनु सिकेर एउटा पसल खोलेर गहना बेचे भइहाल्यो नि।
हाँस्नु के आइडिया हेर्नु त यार बुढीको। ह्याप्पी दसैँ गाइज है, ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ सबैजनालाई ह्याप्पी दसैँ। दसैँको शुभकामना गाइज है, दसैँको शुभकामना छ। साथसाथै भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला। जस पर्वत बस्ने सरले चाहिँ भिडियो चाहिँ एकदम बब्बाल है, बब्बाल बब्बाल बब्बाल, माको सब मजा आयो, फुल इन्टरटेनमेन्ट है, फुल इन्टरटेनमेन्ट। मैले बारम्बार भनिरहेको छु, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु यार। 1000 पुऱ्याउनु पऱ्यो गाइज यार, हजार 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 सब्सक्राइब पुऱ्याउनु पऱ्यो गाइज यार। लु न, लौ न, लौ न यार।
पुलिस आएर ताला काटिरहेछ, के राखेको छ भित्र त्यहाँ?
आज म जति बेला पनि बिहोस हुन सक्छु, बुझ्नुभयो? होइन केही फुरेन भने कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बिहोस हुँदिनँ त, के भएको?
यो मान्छे कसरी भित्र छिर्यो? कहाँ गइरहेको थियो अहिलेसम्म? मान्छे नै अपहरण गरिदिन थालियो कि क्या हो? के पारा हो यो?
ससुराली सङ्क्रान्ति खान।
के खाना?
ससुराली सङ्क्रान्ति खान गएको थिएँ।
हे भगवान, कस्तो मान्छेसँग म बिहे गरेँ। आमा भन्दै हुनुहुन्थ्यो नगर नगर बिहे।
शादी नगर भनेको थियो। त्यस्तो राम्रो सासलाई मैले नराम्रो सोचेँ।
यति चाँडै भेटेर रुनु थियो भने हिजो म थोरै रुन्थे, साला आँसु मात्रै केर गयो।
आँसु मात्रै केर गयो।
तल।
भगवान, मलाई जेलले त हावा खानलाई मात्रै 2-4 दिनलाई छुट्टी दिएको रहेछ, फेरि जेलले बोलायो, फेरि जेलले बोलायो।
खत्तम।
यहाँनिर एउटा टिको थप्नुहोस् त, सानो टिको।
लौ न नि, सुन्ला नि, सुमोको ड्राइभर यही हो।
उहाँको अनुसार।
अरूलाई भन्लास् नि, यो त म हो।
हजुर मनमा बसी बसेको भएर होला, जति बेला नि हजुरलाई मात्रै देख्छु भने।
तेरो आँखा फोड्यो।
अस्ति सपनामा त झन् त्यो चाहिँ शिवजी भगवानको, टाउको चाहिँ हजुरको।
अब सुने भन्नुहोस् त।
तिमी झट्ट हाम्रो कोठा जानुपर्ने भयो।
किन र फरेन दाजु?
आगो लाग्यो रे हाम्रो कोठामा।
के अरे आगो लाग्यो?
ए कहाँ हिँडेको यार, मेरो कपाल सबै टाढो।
अरे उहाँ मेरो घर जलिरहेछ, तपाईँले कपालको चिन्ता छ।
उहाँ मेरो घर जलिरहेछ, तपाईँले आगोको चिन्ता छ। कति हाँस्नु कि।
हेर्नुहोस्,
मिल्छ त्यो
कसम से खनेर भन्ने कि भनेर खन्ने भन्दा गाई त्रिशूल गर्दा यसो खनेर भन्ने निस्कियो।
अनि खनेर भन्ने निस्केपछि मान्न परेन त भाइ।
अरू जेसुकै कुरा मलाई थाहा छैन, मलाई 50 चाहिन्छ, तिमीहरू 25 25 गर्नु।
के बोले भाइ? के बोले? के बोले?
पहिला माहौल बुझ्नुपर्छ, अनि माहौल शान्त भएपछि नि यो सुनलाई कसरी व्हाइट बनाउने मलाई थाहा छ।
सुनलाई व्हाइट बनायो भने त चाँदी बन्छ।
सुनलाई व्हाइट बनायो भने चाँदी बन्छ।
हाम्रो फणी दाजु खतरा कलाकार रहेछन् नि, आज ठाउँको ठाउँ नेचुरल ढल्दै त।
One take okay.
फेरि भोलि पनि ढल्न पर्ला जस्तो छ, बुबा हजुरले वकिलकामा बोलाइसकेछ।
मैले कसको के बिगारिदियो छु र?
के रे के रे के?
आम्मा हाँस्दा हाँस्दा यार भिडियो चाहिँ फुल इन्टरटेनमेन्ट छ गाइज यार। तपाईँहरूलाई के कस्तो लागेको छ कमेन्ट गर्नु है। एकदम बबाल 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 मजा आयो यार, मनैदेखि हाँस्न पायो है। ओहो हत्तेरिका, फिल्म हेर्नुभन्दा त थग लाइफ हेर्नुमै मजा आउँदो रहेछ यार। तपाईँहरूलाई के कस्तो लागिरहेछ कमेन्ट गर्नु गाइज चाहिँ, कमेन्ट है, कमेन्ट कमेन्ट।
कसको के बिगारेको छु रे? मेरो मालमाथि आँखा लाउँछस्?
त्यस्तो धुमधाम गरेर भित्राएको चिजलाई माल चाहिँ नभनिदिए भए हुन्थ्यो। त्यही पनि हजुरले छोडेको चिज भनेर मात्रै आँखा लगायो। फेरि त्यस्ता माल हजुरले 4-5 चोटि जोडिसक्नु भएको छ अरे। होइन, कसरी सक्नुहुन्छ एक्लैले?
उहाँ एक्लैले गर्ने हो, हामी सबै साथीभाइ मिलेर गरिरहेछौँ।
समझ रहे हो?
सरहरूको एउटै अन्तिम इच्छा होला है अब त यो नाकाबन्दी कहिल्यै नखुलोस् भनेर है।
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गल्छ हानी। मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
साला आजकल तेल पिउन थालेछन् कि क्या हो? 5-5 6 लिटरको डिमान्ड गर्छन् यार।
उता कुरा
कहाँबाट यो हातले करोडौँ रुपियाँ तिजोरीमा राखिसकेको छ के?
बाफ्रे।
र मेरो नाकमा पैसाको गन्ध एनी टाइम।
तैँले भन्नै पर्दैन, तेरो अनुहार हेर्दै करोडपति जस्तो देखिन्छ नि।
दाइ सम्झाउनु न यार, हलो पनि दिइरहेको छु, गोरु पनि दिइरहेको छु, उल्टैमा माथि दाइ।
भयो। अहिले फेरि हानिदिन्छु गुवाममै अनि चलिदिन्छु बम्बई। बाइदो मामा दाँत चाहिँ फेरि 24 क्यारेट गोल्ड होला।
24 क्यारेट गोल्ड हो। देखाएको छौ 24 क्यारेट कस्तो हुन्छ?
देखेको छु, नलम हुन्छ।
नलम हुन्छ।
सर केही चिया कफी तातो केही गरौँ कि यहाँलाई सरलाई?
No cold teeth problem.
ए हजुर हजुर।
टोक्ला चिया?
ए हुन्छ नि।
टोक्ला चिया, मसलावाला टोक्ला चिया।
जान्दैनौ अहिले एकैपल्ट दिएर मुख सुख फुटाइदिन्छु म तेरो। भात बन्नुहुन्छ साला क्यान्डी क्रस क्याङ खोल्नलाई पैसा चाहिँदैन साला। बुझिस् नि भाइ?
बुझे।
तैँले चाहिँ बुझिनस् कि क्या हो?
हल्का बुझे।
के हल्का बुझे नि? बुझेपछि पुरा बुझ। माया म गर्छु तिमीलाई नि। मेरो पहिले कस्तो दामी स्वर थियो यार, भुइँचालोले स्वर पनि लाग्थ्यो।
भुइँचालो स्वर पनि लाग्थ्यो।
भाइ के भयो तँलाई?
खैनी खानु मन लाग्यो।
दाइ मलाई गरेर खान दिएन कि?
को त्यो?
त्यो पशुपति र हनुमान दाइ, तिनीहरूलाई कसमा हान्न पर्यो के?
को रे?
पशुपति र हनुमान दाइ।
यहाँ आइस त। साला पशुपति र हनुमान भन्छस्? गुन्डागर्दी गरे पनि धर्म कर्ममा अझै पनि आस्था छ मेरो, बुझिस्?
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।
दाइ मानौ तपाईँको लागि मैले यो लुटेको पैसा लिएर भाग्यो भने
काग धेर बाटो भयो भने के खान्छ थाहा छ तँलाई?
गु खान्छ दाइ।
भयो दाइ, नखाम।
बुझेन।
कस्तो छ त्यो? मेरो इमान्दारितामाथि कत्रो विश्वास गर्छ है त्यसले। देख्नु भने तपाईँहरूले त्यसको आँखामा आँसु।
जन्मजात आँखा नदेख्ने दाइ, तिमीले कसरी छोराको आँखामा आँसु देख्यौ?
खत्तम, बाई बाई टाटा।
ए तनको आँखा नभए पनि मनको आँखा छँदैछ नि, केलाई फिकर गर्नु र जिन्दगीमा।
तनको आँखा नभए पनि मनको आँखा छँदैछ